हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ माझीकुनामा। यो चाहिँ माझीकुना जाने अब बेगनास्तालको साइडको रोड हो। हामी चाहिँ यसरी यो बाटो हुँदै गएको, यति राम्रो भ्यू। अनि सुरुमा चाहिँ हामी गयौँ माझीकुनाको यो भाइरल स्विमिङ पूल। अगाडितिर यस्तो छहरा छ भने चाहिँ पछाडितिर त्यो देखिरहनु भएको छ, त्यहाँ स्विमिङ पूल जस्तै यस्तो ठुलो ठाउँ छ। सबैजना त्यहाँ स्विमिङ गर्ने नुहाउने गर्नुहुँदो रहेछ। हामीले चाहिँ स्विमिङ ड्रेस लगेनौँ, त्यही भएर हामी चाहिँ हेर्दा मात्रै हेऱ्यौँ अनि यसो फोटो खिच्यौँ, दुईजना रमायौँ। अरूहरू चाहिँ स्विमिङ गर्ने नुहाउने गर्दै थिए, म चाहिँ गएर यसो पानी खेल्ने यताउति हेर्ने अनि एउटा दुइटा फोटो खिच्ने गरेँ। अनि त्यसपछि चाहिँ गयौँ हामी माछा खान रेस्टुरेन्टमा, बेगनास्तालको माछा खान माझीकुनाको रेस्टुरेन्टमा। अनि त्यहाँ गएर चाहिँ यस्तो राम्रो भ्यू हेर्दै पहिला फोटो सोटो खिच्ने घुम्ने गऱ्यौँ। यहाँ स्विमिङ पुल भएको तालको छेउमा बसेर खाने यति राम्रो ठाउँ। अनि फोटो त नखिच्ने कुरै भएन, राम्रो आए पनि नआए पनि। एकछिन डुल्ने घुम्ने गऱ्यौँ खानेकुरा अर्डर गरेर। अनि त्यसपछि चाहिँ हाम्रो खानेकुरा चाहिँ अर्डर भइसकेको थियो। पालै पालो फोटो खिच्यौँ, साह्रै राम्रो नजारा थियो। त्यसपछि चाहिँ हाम्रो खाना आयो, माछा, एउटा चाहिँ फ्राई क्रन्ची माछा, यो चाहिँ स्टिम, फुल स्टिम माछा, एकदम स्पाइसीवाला, यस्तो मिठो थियो।
मेरे बिना मैं रहने लगा हूँ, तेरी हवा में चलने लगा हूँ, जाने मैं कैसे तेरा हुआ हूँ, शायद तेरी दिल की दुआ हूँ, तुझको जो पाया आहा तो जीना आया।
त्यसपछि चाहिँ काजलले गीत गाएर सुनायो। हाँ, तुझको पाया, हाँ।
अब ये लम्हा ठहर जाए, खम जाए, बस जाए हम दोनों के दरमियाँ, तुझको जो पाया। हाँ, कमेन्ट आयो।